नमस्कार, म डाक्टर विनय कुमार रेग्मी, फिजिसियन तथा बाथरोग विशेषज्ञ हुँ। आज जुन हाम्रो अहिले यो रिसेन्टली यो 2019 डिसेम्बरबाटदेखि सुरु भएको यो कोरोना भाइरस चीनबाट हुँदै हाम्रो देशमा पनि भित्रिएको छ र अरू संसारभरि पनि फैलिँदैछ। यसको बारेमा केही जानकारी दिन चाहन्छु। कोरोना भाइरस अहिले जसलाई हामी नोभेल कोरोना भाइरस भन्छौँ, यो हो के त? हेर्नुहोस्, नाममै कोरोना भाइरस छ भनेपछि भाइरल इन्फेक्सन हो यो भन्ने कुरा थाहा भयो। यसलाई हामीले आरएनए भाइरस भन्छौँ। यो एक प्रकारको सूक्ष्म जीवाणु भाइरस हो र यसलाई नाङ्गो आँखाले हेर्न सकिँदैन। इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्दाखेरि यसको क्राउन जस्तो सेप हुने भावनाले यसलाई कोरोना भाइरस भन्छ। कोरोना भाइरस अहिले मात्र देखा परेको अवश्य पनि होइन। यो 1960मा पहिला कोरोना भाइरस भनेर फाइन्ड आउट भएको थियो र कोरोना भाइरस प्रायःजसो स्तनधारी प्राणीहरू, जनावरहरू, चराचुरुङ्गीहरू, होइन, यो जीवजन्तुहरूमा पनि पाइने एक प्रकारको भाइरस हो र यो त्यो जनावरहरूबाट मान्छेमा सर्ने र मान्छेबाट इन्फेक्सन भई फेरि मान्छेमा सर्ने हुन्छ। र हजुरहरूलाई अवगत होला, पहिला कोरोना भाइरसको एकचोटि ठुलो महामारी फैलिएको थियो 2003मा। त्यसलाई चाहिँ सार्स भनेर भनिएको थियो। त्यो बेला पनि थुप्रै मान्छेहरूको ज्यान गएको थियो र त्यसपछि याद छ होला हजुरहरूलाई, 2012मा यो मिडल इस्टमा चाहिँ मर्स भनेर यसको नामाकरण दिएको थियो, पनि त्यही कोरोना भाइरस हो। र त्यसपछि अहिले जुन नोभल कोरोना भाइरस भनेर जुन चाइनाको वुहान प्रान्तबाट यो फैलिएको छ र यसको नाम अहिले नोभल कोरोना भने पनि यसको फाइनल नाम चाहिँ अझै सायद पछि उनीहरूले दिन्छन् होला। अहिले यसलाई नोभल कोरोना भाइरस भनेर भनिएको छ। र यो त भयो कोरोना भाइरस। अब यो जनावरबाट मान्छेमा सर्ने पनि हजुरहरूलाई मैले बताइहालेँ। र यसको लक्षणहरू के हुन्छन् त? अब यो कोरोना भाइरसका लक्षणहरू के के हुन्छ, यसले के के निम्त्याउन सक्छ र कस्तो कस्तो हानि गर्न सक्छ भन्ने कुरा हामीले जान्न जरुरी हुन्छ। कोरोना भाइरस का लक्षणहरू अरू भाइरल इन्फेक्सन जस्तै हो, हेर्नुहोस्, भिन्न केही पनि छैन। जस्तै कोरोना भाइरस जस्तै अरू जस्तै हामीले विगतमा चाहिँ स्वाइन फ्लूहरू, H1N1 infection भन्थ्यौँ, होइन, त्योभन्दा पहिला भनौँ अरू इन्फेक्सनहरू पनि थियो, बर्ड फ्लू भन्थ्यौँ, यावत किसिमका यिनी इन्फेक्सनहरू भाइरल इन्फेक्सनहरू छन्। त्यस्तै कोरोना भाइरसको पनि रुगाखोकी लाग्ने मुख्य लक्षण र फ्लू लाइक सिम्टम्स, रुगाखोकी लाग्ने, नाक बहने, घाँटी दुख्ने, ज्वरो आउने, मांसपेशीहरू दुख्ने, होइन, टाउको अत्यधिक मात्रामा दुख्ने, यो सबै भाइरलका मुख्य लक्षण, कुनै पनि भाइरलका मुख्य लक्षण हुन्। र त्यसको साथसाथै भाइरलहरूमा अरू के के हुनसक्छ त? कसैलाई भाइरल डायरिया हुनसक्छ, होइन, कसैलाई चाहिँ मांसपेशीहरू दुख्ने हुनसक्छ र अत्यधिक थकान महसुस हुनसक्छ। यो साधारण लक्षणहरू यसै हुन्। र यसबाहेक यदि यो रोगले उग्र रूप लिँदै गयो भने भाइरल रोगहरूले के गर्छ त? श्वास प्रश्वास प्रणालीमा धेरै असर पुगाउने भावनाले प्रायःजसो मान्छेहरूलाई भाइरल निमोनिया, होइन, भनेपछि यसको सङ्क्रमण माथिबाट तलतिर भनौँ फोक्सोतिर, फोक्सोको प्यारेन्काइमाहरूमा असर गरेर चाहिँ रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनौँ, एआरडिएस भन्छौँ, सबै फोक्सोलाई चाहिँ वात्त निमोनिया बढेर चाहिँ मान्छेलाई सडनली चाहिँ भेन्टिलेसनमा जान गराइदिने, एकदम श्वासमा बढ्ने, अक्सिजन सेचुरेसन कम हुँदै जाने र चाँडोभन्दा चाँडो यसले एकदम चाँडो चाँडो रूप लिँदै जान्छ। त्यो चाहिँ युजली भाइरल निमोनियाको रूप हुन्छ। र श्वास प्रश्वास बाहेक अन्यत्र यो कोरोना भाइरसले के के गर्न सक्छ त भनेपछि जस्तै रोगले उग्र रूप लिँदै गयो भने चाहिँ सिस्टेमिक इन्भल्भमेन्ट, लङ्स बाहेक अरू अरू अङ्गलाई पनि हानि गर्छ। मृगौला फेल गराएर मान्छेको मृत्यु हुनसक्छ, उसलाई डायलाइसिस चाहिने पनि हुनसक्छ, होइन, र मुटुमा असर गर्न सक्छ, मायोकार्डाइटिसहरू, ब्रेनमा असर गर्ने भनौँ, सम्पूर्ण अङ्गलाई असर गर्छ मान्छेहरूलाई चाहिँ त्यसपछि मृत्युवरण पनि हुनसक्छ। त्यो भन्दैमा सबै मान्छेलाई यस्तो हुँदैन, त्यो नआत्तिनु होला। अब यो रोगको जोखिम कसलाई हुन्छ त? किन सबै मान्छे कोरोना लागेका मान्छेहरू नोभल कोरोना भाइरसको त मृत्यु अवश्य पनि हुँदैन। त्यही भएर हामीले आत्तिने, प्यानिक हुने पनि गर्नु भएन। हेर्नुहोस्, विगतमा स्वाइन फ्लू लागेका मान्छेहरूको पनि त मृत्यु भएको थियो। तपाईँले यदि डाटा हेर्नुहुन्छ भने अझ मृत्यु दर चाहिँ स्वाइन फ्लूको भन्दा कोरोना भाइरसको अझ कमी र पाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि नआत्तिने र बुढाबुढी मान्छेहरू, वृद्ध वृद्धा, होइन, त्यसपछि बालकहरू, जो मान्छे आफैमा कमजोर हुनुहुन्छ भनेको शारीरिक रूपमा कमजोर भनेको के, उहाँ इम्युनो कम्प्रोमाइज हुनुहुन्छ हैन, भनौँ उहाँको शरीरले रोगसँग लड्ने क्षमता कम भएका मान्छेहरू को को त, इम्युनोसप्रेसिभ भनेको विभिन्न इम्युनोसप्रेसिभ मेडिसिनहरू लिनुभएको, जस्तै मृगौलाका बिरामीहरूले इम्युनोसप्रेसिभ लिनुहुन्छ, बाथरोगका बिरामीहरूले इम्युनोसप्रेसिभ, क्यान्सरका बिरामीहरूले इम्युनोसप्रेसिभ, भनौँ यस्ता औषधिहरू सेवन गर्ने मान्छेहरूको इम्युनोसप्रेसिभ कम हुन्छ र उहाँहरूलाई चाँडै अट्याक हुनसक्छ। बालक बालिकाहरू अबोध, आस्थमाका बिरामीहरू हैन, दीर्घकालीन फोक्सोका रोगहरू जसलाई सिओपिडी भन्छौँ, दमका रोगका बिरामीहरू हैन, बुढापाका मान्छेहरूलाई रोगको जोखिमता बढी हुन्छ। त्यस कारणले गर्दा त्यो भन्दैमा भर्खरको नौजवान मान्छेहरूलाई रोगले असरै गर्दैन भनेर लापरवाही गर्नु अवश्य पनि हुँदैन, किनभने कसै कसैको शरीरमा भित्र के हुन्छ, को इम्युनो कम्प्रोमाइज हुन्छ, कसको शरीर कमजोर हुन्छ, त्यो बाहिरबाट हेरेर पनि थाहा हुँदैन। त्यस कारणले गर्दा सचेत हुनु अति नै महत्त्वपूर्ण हुन्छ। जोगिनु पर्यो हैन, आत्तिनुभन्दा पनि रोगसँग जोगिनु पर्यो। र अब रोगको उपचार छैन, तपाईँलाई थाहा छ, रोगको भ्याक्सिन पनि अहिलेसम्म छैन। त्यस कारणले गर्दाखेरि यो रोग लाग्यो, यो रोग लाग्यो अब कसरी पहिचान गर्ने त भनेपछि अहिले रिसेन्टली हाम्रो देशमा यो रोग बाहिरबाट भित्रिरहेको रोग हो, हाम्रो देशमा त यो निस्केको रोग अवश्य पनि होइन। त्यस कारणले गर्दा जो मान्छे कसलाई शङ्काको दायरामा ल्याउने त भनेपछि जो मान्छे रिसेन्टली झन् 14 दिन अगाडि हैन ट्राभल गर्नुभएको थियो, किनभने यसको इन्क्युबेसन पिरियड युजली 2 हप्ता हुने भएको हुनाले ट्राभल गर्नुभएको थियो र उताबाट चाइनाबाट त्यो प्रान्तमा अथवा त्यो कोरोना भाइरस लागेका मान्छेहरूसँगको सम्पर्कमा हुनुहुन्थ्यो हैन, र युएन प्रान्तबाट डाइरेक्ट आउनु भएको छ, चाइनाबाट आउनु भएको छ भने यदि उहाँहरूलाई ज्वरो आउँछ भने उहाँ शङ्काको दायरामा पहिला पर्नुहुन्छ। तर सबै हाम्रो देशमा अरू रोग लागेका मान्छेहरू पनि ल मलाई कोरोना भाइरस लागेको छ यो भएर धेरै शङ्का गर्नु उचित हुँदैन, किनभने यसले प्यानिक फैलाउँछ, मान्छेमा होहल्ला फैलाउँछ, डर फैलाउँछ, त्रास फैलाउँछ। त्यही भएर सबै मान्छेहरू संयमित भएर बस्नु यस्तो घडीमा चाहिँ राम्रो हुन्छ। हुन त हाम्रो देशमा धेरै कोरोना भाइरस अहिले आएको त छैन, तर यदि कालान्तरमा आइहाल्यो भने पनि हामी डराउनु हुँदैन र यससँग लड्ने हामी सबैको दायित्व हो। अब यसको पहिचान भनेको कोही मान्छे शङ्काको दायरामा पर्नुहुन्छ हैन, क्राइटेरियाहरू मिट हुन्छ चिकित्सकको सल्लाह अनुसार भनेपछि नेजोफ्यारिङ्गल स्वाब भन्छौँ हामी, नाकबाट र जुन थ्रोटबाट हाम्रो चाहिँ स्वाब भनेको एउटा कपास राखेको त्यसबाट हामीले लिएर चाहिँ स्वाब पठाउँछौँ र त्यो स्वाब टेकु अस्पतालमा मात्र जाँच हुन्छ र त्यसको PCR गर्नुहुन्छ उहाँले भनेको एउटा तरिका हो जाँच गर्ने, र त्यसपछि कोरोना भाइरस शरीरमा भएको नभएको पुष्टि हुन्छ। र कोरोना भाइरस भए पनि नभए पनि कुनै पनि भाइरल इन्फेक्सनको उपचार भनेको के भन्नुहुन्छ भने हाम्रो सामाजिक दायित्व के त, जस्तै मलाई रुगाखोकी लागेको छ अथवा मलाई अरू कुनै भाइरल इन्फेक्सन लागेको छ भने मैले अरूलाई नसार्ने मेरो दायित्व हो। आइसोलेसन भनेको के भनेपछि म कसैसँग कन्ट्याक्टमा नआइकन अथवा यो रोगहरूलाई नसारिकन गर्ने मेरो एउटा जिम्मेवारी हो। त्यस कारणले गर्दा म के भन्छु भने प्रत्येक मान्छेलाई अहिले कोरोना भाइरस फैलेको हुनाले झन् जोखिमता बढ्दै जान्छ। त्यस कारणले गर्दा कसैलाई पनि रुगाखोकी लागेको छ भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो, पहिला बिरामीले मास्क युज गर्नु पर्यो, खोक्दाखेरि मुख छोपेर उहाँहरूले खोकिदिनु पर्यो र आफूलाई ज्वरो आएको छ शङ्काको दायरामा हुनुहुन्छ भने अस्पताल जानु पर्यो र यदि तपाईँलाई शङ्का लाग्छ भने चाहिँ आइसोलेसन भएर बसिदिनु पर्यो। किनभने घरमा आइसोलेसन हुँदाखेरि के हुन्छ, हाम्रो घरमा चाहिँ आइसोलेसनको तौर तरिका मिल्दैन हैन, र तपाईँलाई साँच्चीकै डर लाग्छ भने अस्पतालमा गएर आइसोलेट भएर बस्नुभयो भनेपछि अस्पतालमा चाहिँ नेगेटिभ भेन्टिलेसनहरू हुन्छ, क्रस भेन्टिलेसन हुँदैन। अब विभिन्न लुगाहरू लगाएर, मास्कहरू लगाएर, भाइजरहरू लगाएर बिरामीलाई हेरिन्छ र अरूलाई सङ्क्रमण हुनुबाट हामीले जोगाउँछौँ। होइन साधारण रुगाखोकी छ भने तपाईँहरूको बच्चा बच्चीलाई छ, तपाईँलाई छ भने के गर्नुहोस्, तपाईँहरू सक्नुहुन्छ भने अफिसमा छुट्टी लिनुहोस्, घरमा बस्नु, तातो पानी खानुहोस्, झोलकुरा पिउनुहोस्, सिटामोल सेवन गर्नुहोस् र त्यो भन्दैमा चिकित्सकसँग पनि परामर्श लिन नबिर्सिनु होला। र यदि साधारण रुगाखोकी लाग्छ र तपाईँलाई स्याहाँ स्याहाँ बढ्छ भने तुरुन्त चिकित्सकको परामर्श लिन जरुरी छ। कहिलेकाहीँ भाइरल निमोनिया भएर चाहिँ मान्छेको चाहिँ रोगले विकराल रूप लिन सक्छ। र कोरोना भाइरस छ भने के गर्नु पर्यो, पहिला चिकित्सकको परामर्श लिनु पर्यो र चिकित्सकको सल्लाह मान्नु पर्यो। उहाँले अस्पतालमै भर्ना गर्नुहुन्छ, शङ्का लाग्यो भने भर्ना पनि हुनु पर्यो, ताकि तपाईँले यो रोगहरूलाई नफैलाउनुहोस् र तपाईँको उपचार पनि होस्। किनभने भोलि चाहिँ निमोनिया भयो र चाहिँ अझ क्रिटिकल केयरको भनौँ सुविधा चाहियो, तपाईँलाई चाहिँ अरू चिजहरू चाहियो भने चाहिँ अस्पतालमा राखेर उपचार गर्न सजिलो हुन्छ। र कोरोना भाइरस लागिसकेपछि हैन अरूलाई फैलेला भन्ने डरले के गर्नु पर्यो, तपाईँका बालबालिकालाई कोरोना भाइरस मात्रै भन्दैन म, अरू भाइरस रुगाखोकी लागेको छ भने स्कुल नपठाइदिनुहोस्, घरमा राख्नुहोस्, झोल कुराहरू पियाउनुहोस् ताकि अरू बच्चालाई सर्दैन। होइन भने कस्तो हुन्छ भने एउटालाई भाइरल रोग लाग्यो, त्योले अर्कोलाई सार्छ, अरूले चारजनालाई सार्छ, अरूले चारजना आठलाई जना, किनभने भाइरस भनेको चाँडै फैलिने रोग हो। किनभने यो ड्रपलेट होइन, खोक्दाखेरि एयरबर्न डिजिज, यो हाच्छिउँ गर्दाखेरि सर्ने हुनाले यो चाँडै ब्याक्टेरिया रोग जस्तो हुँदैन, चाँडै चाँडै फैलिन्छ। र हामीले के गर्ने त भनेपछि बचाउको लागि अब हेर्नु, उपचार त छैन भनेपछि सबभन्दा राम्रो के त बचाउ गर्ने, बचाउ गर्ने र आफूलाई लाग्न नदिने हाम्रो प्रथम दायित्व हो। त्यस कारणले गर्दा हात धुने बारम्बार होइन, हामीले पनि मास्क युज गर्ने, भिडभाडमा जान्छौँ, तरकारी किन्न जान्छौँ, फिल्म हलमा जान्छौँ, बसमा बस्छौँ, त्यहाँ कति मान्छे रुगा लागेका हुन्छन्, खोकी लागेका हुन्छन् होइन, तिनीहरूले पनि त हामीलाई कोरोना भाइरस लगायत अन्य भाइरस पनि त सार्न सक्छन् नि। म त भन्छु किन अहिले कोरोना भाइरस भए बेला मात्र हामी यो विधि अपनाउने, म त भन्छु सधैँ वर्षैभरि तपाईँलाई सिजन आउँछ, फ्लूको सिजन आउँछ, अरू रोग व्याधको सिजन आउँछ, त्यो बेला पनि यो लाएर हिँड्नुहोस् न, बाहिर मास्क लाएर हिँड्नुहोस्, बजारमा जाँदा मास्क लाएर हिँड्नु, फिल्म हलमा जाँदाखेरि मास्क, ताकि हामीलाई रोगहरूको नसरोस् होइन। र त्यसपछि चाहिँ हात धुनु पर्यो बारम्बार, अनि झोलिलो कुराहरू खानु पर्यो होइन। त्यसपछि चाहिँ र ज्वरो आउँछ भने तुरुन्त रुगाखोकी लाग्छ भने चिकित्सकको परामर्श लिनु पर्यो। र सधैँभरि म के भन्छु भने चिकित्सकको परामर्श लिनु नबिर्सिनु होला, चिकित्सकले नै हो तपाईँलाई बचाउने। हामीले एक्सरे गर्छौँ, ब्लड जाँचहरू गर्छौँ, एक्सरेमा निमोनिया छ भने तपाईँलाई सचेत गराउँछौँ, भर्ना हुने सुझाव दिन्छौँ होइन। त्यस कारणले गर्दा घर लापरवाही गरेर नबस्नुहोला। औषधि पसलमा जाने, औषधि किनेर खाने, तर चिकित्सकलाई नदेखाउने काम कहिले पनि नगर्नुहोला, त्यसले क्षति हुन्छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र नातिने तर जोगिएर बस्ने र सचेत हुने भन्ने सल्लाह दिन्छु। धन्यवाद।